दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, देशका सच्चा सपुत कुलमान घिसिङलाई नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले झुकाएरै छाडेका छन्। आफ्नै पद धरापमा परेपछि अन्तत कुलमान घिसिङ केपी शर्मा ओलीका सामु झुक्न बाध्य भएका छन्। नेपाली जनताहरूले सपोर्ट गरे तापनि, समर्थन गरे तापनि केपी शर्मा ओलीले उनलाई धरापमा पारेपछि उनी कुलमान घिसिङ दर्शक महानुभावहरू झुक्न बाध्य भएका हुन्। यसैबीच नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्ति रोकिएका 6वटा उद्योगमा लाइन जोडिदिने निर्णय गरेको छ। मंगलबार बसेको सञ्चालक समितिको बैठकले उक्त निर्णय गरेको हो। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा देखाउँदै प्राधिकरणले ती उद्योगीहरूको विद्युत आपूर्ति रोकेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र विद्युत नियमन आयोगले बारम्बार निर्देशन दिएपछि प्राधिकरणले लाइन जोडिदिने निर्णय गरेको हो। सञ्चालक समितिको निर्णयमा भनिएको छ, आगामी 3 महिनाभित्र उद्योगीहरूले बक्यौदा विद्युत महसुल भुक्तानी नगरेमा नियम अनुसार पुनः बक्यौदा असुल उपर गर्न कारबाही अगाडि बढाउने गरी हाललाई उद्योगीहरूको काटिएको लाइन जोड्ने बताएको हो। प्राधिकरणले गत असार 25मा Reliance spinning mill, Ghorai cement, Arghakhanchi cement लगायत 6 उद्योगहरूको लाइन काटिदिएको थियो। उनीहरूले पैसा तिरेका थिएनन्। यस विषयमा निर्णय गर्न प्राधिकरण सञ्चालक समितिको बैठक पटक पटक बस्दै आएको थियो। गत शुक्रबार र सोमबार बसेको बैठक निष्कर्षमा पुग्न सकेको थिएन, तर मंगलबार बसेको बैठकले 3 महिनाभित्र महसुल बुझाउने शर्त राखेर लाइन जोडिदिने निर्णय गरेको प्राधिकरणले जानकारी दिएको छ। दर्शकबिन, यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले 4 साउनमा नै कुलमान घिसिङलाई डेडिकेटेड र ट्रङ्क लाइन विवादमा बिजुली काटिएका 6वटा उद्योगमा तुरुन्त लाइन जोड्न निर्देशन दिएका थिए। केपी शर्मा ओलीले ऊर्जा मन्त्री दीपक खड्का, उद्योग मन्त्री दामोदर भण्डारी सहित प्राधिकरणका पदाधिकारी र उद्योगीहरूसँग छलफल गरी कुनै पनि हालतमा काटिएको लाइन शुक्रबार नै जोडिदिनु भन्दै निर्देशन दिएका थिए। सोही बैठकमा कुलमान घिसिङले सञ्चालक समिति बैठक बसेर यसबारे निर्णय लिने बताएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही दिन बैठकको बोर्ड राख्न निर्देशन दिएका थिए, आक्रोश भएका थिए। प्रधानमन्त्रीसँगको उक्त बैठकमै बोर्ड अध्यक्ष, ऊर्जा मन्त्री सदस्य, ऊर्जा सचिव तथा कार्यकारी निर्देशक कुलमान घिसिङ सहित 3 जना उपस्थित रहेको र थप 2 बोर्ड सदस्य समेत बोलाएर बैठक बस्न र लाइन जोडिदिन प्रधानमन्त्रीले कडा निर्देशन दिएका थिए। त्यसपछि अध्यक्ष तथा ऊर्जा मन्त्री खड्काले बैठक राखेका थिए, तर बैठकमा कुलमान घिसिङले पुनः लाइन जोडिदिने निर्देशन ऊर्जा मन्त्रालयबाटै आउनुपर्ने अडान लिएपछि त्यस दिन निर्णय भएको थिएन। प्रधानमन्त्रीसँगको छलफलमै कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन जोडिदिने विषयमा आफूहरूले केही निर्णय गर्न नसक्ने बताएपछि प्रधानमन्त्रीले तपाई निर्णय गर्नुहुन्न भने तपाईँका बारेमा हामीले निर्णय गर्दछौँ भन्दै उनले धम्की दिएका थिए। दर्शक महानुभावहरू, देशको एउटा सच्चा सपुत अर्थात् 3 करोड नेपाली जनताहरूलाई उज्यालो देखाउने कुलमान घिसिङलाई केपी शर्मा ओलीले बारम्बार प्रहार गरेको भन्दै उनको चर्को आलोचना भएको छ। यसरी प्रधानमन्त्रीले स्पष्ट रूपमा कुलमान घिसिङलाई हटाउने सङ्केत गरेका थिए, तर प्रधानमन्त्रीको निर्देशन आलटाल गर्दा आफ्नै पद धरापमा पर्ने देखिएपछि कार्यकारी निर्देशक कुलमान घिसिङले सञ्चालक समिति बैठकबाट उद्योगहरूमा लाइन जोडिदिने निर्णय गराएका छन्, तर उनले 3 महिनाको अल्टिमेटम दिएर महसुल बुझाउनु पर्ने अडान भने कायम राखेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले बिचौलियासँग मिलेर अरबौं रुपियाँको खेल चलखेल गरेको भन्दै उनीमाथि सांसदमै प्रश्न उठेको छ र बाहिर पनि प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सरकार बिचौलियाको पक्षमा रहेको केपी शर्मा ओलीमाथि आरोप लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला उद्योगीहरूले बिजुली उपभोग गरेको अरबौं रकम बाँकी हुँदा पनि तत्काल विद्युत जोड्न निर्देशन दिएपछि सरकारको प्राथमिकता कता हो भन्ने प्रश्न उठेको छ। सुशासन र समृद्धिको एजेन्डा लिएर सरकारको नेतृत्व गरेको भाषण गरे तापनि प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त निर्देशनले सरकारको प्राथमिकता कतातिर त्यतातिर होइन, माफिया र बिचौलाको हित र पक्षमा रहने भनेर देखिएको बताइएको छ। ती उद्योगीहरूले डेडिकेटेड फिडर र ट्रङ्क ट्रङ्क मार्फत सेवा लिँदा जनताले 18 घण्टासम्म लोडसेडिङको मार खेपेका थिए। सर्वसाधारणले बिजुली नपाएर मोटरबाट पानी तान्न पनि पाएका थिएनन् भने विद्यार्थी परीक्षाको तयारीमा टोकी बालेर बस्नु परेको थियो। देशले लोडसेडिङको चर्को मार खेपिरहेका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत सेवा लिएको अरबौं प्रिमियम महसुल तिर्न आनाकानी गरिरहेका उद्योगीहरूको प्रतिरक्षामा प्रधानमन्त्री केपी शर्मा ओली नै उभिएका छन्। आइतबार सांसदमा विश्वासको मत लिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीहरूको बचाउ गरेका छन्। उद्योगीलाई बिल समेत नबुझाई विद्युत प्राधिकरणले मनपरी रकम असुल्न खोजेको भन्दै अरबौंको चलफेल केपी शर्मा ओलीले गरेको बताइएको छ। 61 उद्योगले विद्युत महसुलको 8 अर्ब 26 करोड तिर्न बाँकी छ। पूर्व ऊर्जा मन्त्री शक्ति बस्नेतले सरकार बिजुलीको बिल नतिर्ने अमुक उद्योगीहरूको पक्षमा उभिएर यो विषयलाई प्रतिष्ठा र प्राथमिकताको विषय बनाएको आरोप लगाएका छन्। सांसदमा प्रधानमन्त्री उद्योगीको बिल विद्युत महसुलको विषयमा फेरि छानबिन आवश्यक रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यता डेडिकेटेड र ट्रङ्क लाइन विवादमा बहसमा नेकपा एमाले र माओवादी परेको छ भने काङ्ग्रेसले मौन साधेको छ। स्थापित विधि र पद्धति अनुसार डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा विवाद समाधान गर्न सकिनेमा सरकार ठालो आदेशका आधारमा चल्न खोजेको माओवादी सांसदहरूले बताएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन बकौदा विवादको विषयलाई लिएर सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरू आमने सामने भएका छन्। उद्योगको लाइन तुरुन्त जोड्नुपर्नेमा एमाले सांसदहरूको जोड छ। यस सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको पहललाई प्रमुख प्रतिपक्षीले गलत व्याख्या गरेको भन्दै एमाले सांसदहरूले प्रतिवाद गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीले स्थापित विधि र पद्धति अनुसार डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा विवाद समाधान गर्न सकिनेमा सरकार गलत बाटोतर्फ गएको भन्दै आरोप समेत लगाएका छन्। तर केपी शर्मा ओलीले अरबौंको खेल खेल्न लागेको भन्दै माओवादीले बताएका छन्। मंगलबार प्रतिनिधि सभामा आकस्मिक दर्शक महानुभावहरू, यसैबीच मंगलबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै एमालेका सांसद पदम गिरीले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा विवाद प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनावश्यक आरोपित गरेको बताएका छन् भन्दै उनले उनको बचाउ गरेका थिए। विगतमा लामो समयदेखि ऊर्जा मन्त्रालयको नेतृत्व माओवादीले गर्दै आएको र समस्या समाधान हुन नसकेको उनले बताएका थिए। तत्कालीन नेतृत्वले विवाद समाधान गर्न नसकेको र अहिले आएर यो विषयमा सरकारमाथि प्रश्न उठाएको भन्दै यो अल्मलिदो रहेको बताएका थिए। उद्योगीहरूले लाल आयोगले सिफारिस गरे अनुसार महसुल तिर्न तयार रहेको बताइरहेको उनले बताएका छन्। त्यसका तथ्य र प्रमाण चाहियो भनिरहेको स्मरण गरेका छन्। तर विद्युत प्राधिकरणले आज टिओडी मिटर रिडिङको रिपोर्ट किन आज सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन, एमाले सांसद गिरीको प्रश्न रहेको छ। डेडिकेटेड ट्रङ्क लाइनको यति समय उपभोग गर्नुभयो भनेर टिओडी मिटरको रिपोर्ट दिनुपर्ने उनले बताएका छन्। लेनदेनका कारण यो रिपोर्ट लुकाइएको समेत नेकपा एमाले उल्टै आरोप लगाएको छ। अगाडि भन्छन्, यति समय तपाईँहरूले उपभोग गर्नुभयो भनेर टिओडी मिटरको रिपोर्ट दिनुपर्छ कि पर्दैन, त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै लेनदेन गर्नुपर्ने थियो, लेनदेन मिल्यो भने, सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुप राखौँला भन्ने थियो। त्यो कुरा नमिलेपछि अहिले आएर यो खालको अवस्था सिर्जना भयो। अपारदर्शी काम विगतमा भएको र यसले समस्या परेको एमालेका नेताले बताएका छन्। तर नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले वर्तमान सरकारले विधि र पद्धति अनुसार डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा विवाद समाधान गर्न सरकार अग्रसर नभएको भनेर प्रतिवाद गरेका छन्। दर्शक नेता, सहकारी ठग जीबी राईलाई रवि लामिछानेले भगाएको ज्ञानेन्द्र शाहीले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाही ज्ञानेन्द्रले वर्तमान सरकारलाई हावाले भरिएको बेलुनको संज्ञा दिँदै यस्तो बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले गठबन्धन सरकारको जग गतिलो नरहेको बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई महाचोरको संज्ञा दिएका छन्। अहिलेको सरकारले उखान टुक्का भन्न बाहेक अर्को काम गर्न नसक्ने उनको ठोकुवा रहेको छ। यो सरकार भनेको हावा भरिएको बेलुन हो, एउटा छेस्कोले ल्याएर प्याट्टा हानिदियो भने फुट्दछ। यो लुट्नका लागि बनेको हो। पहिला प्रचण्डको चोर हो, अहिलेको सरकार महाचोर हो। पहिला भाषण मात्रै गर्ने, काम फिटिक्कै नगर्ने, अहिलेको भाषणमा पनि नगर्ने, काम पनि नगर्ने, बरु उखान र टुक्का भनेको भनै गर्ने ज्ञानेन्द्र शाहीले बताएका छन्। साथै नेता शाहीले निवर्तमान गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा फरार जीबी राईलाई गम्भीर आरोप लगाएका छन्। उनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खुसी पार्नका लागि कृष्णबहादुर महरा र सुनकाण्डमा जोडिएको उनको परिवारलाई कारवाहीको दायरामा ल्याउन नसकेको बताएका छन्। दर्शकवृन्द, नेपालमा यति बेला राजनीतिक दलका नेताहरूले जे गरे पनि हुन्छ भनेर पुष्टि पनि भइसकेको छ। यसैबीच प्रदेश प्रमुख परिवारको सचिवालयमा 9 जना घरभित्रकै रहेका छन्। छोरा, बुहारी, नातिदेखि भान्जाले समेत हाजिरी नै नगरी तलब खाएको खुलासा भएको छ। कर्णाली प्रदेश प्रमुख तिलक परिवारले आफ्नो सचिवालयमा छोरा, बुहारी, नातिदेखि भान्जालाई राखेपछि विरोध भएको छ। सचिवालयमा 12 जनालाई नियुक्त दिएकोमा 9 जना आफ्नै परिवारका सदस्य रहेको खोलेपछि उनको आलोचना भएको छ। रोल्पा लिभाङमा विभिन्न दलित परिवारमा जन्मेका प्रदेश प्रमुख परिवार दम्पति नै माओवादी सशस्त्र द्वन्द्वमा होमिएका र सङ्घर्ष गरेका थिए, तर अहिले पदमा पुगेपछि उपलब्धिलाई दुरुपयोग गरेको भन्दै पार्टीभित्रै विरोध भएको छ। दोस्रो पटक 2078 कार्तिकमा कर्णालीको प्रदेश प्रमुख नियुक्त भएका परिवारले आफ्नो सचिवालयमा 3 छोरा, 1 बुहारी, 3 नाति, 1 भतिज र 1 भान्जालाई नियुक्त दिएको खुलासा भएको छ। यसरी उनी परिवारवादमा लिप्त भएको भन्दै माओवादी केन्द्र बाँकेभित्र व्यापक विरोध भएको छ। उनलाई प्रदेश प्रमुखबाट हटाउन भन्दै यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका उजुरी परे पनि सत्ता समीकरण फेरिएकाले काम अगाडि बढ्न रोकिएको थियो। दर्शकबिन, आफन्तले काम नगरी तलब बुझेको समेत खुलासा भएको छ। प्रदेश प्रमुख तिलक परिवार बाँके कोहलपुर नगरपालिका 12 निवा निवासी हुन्। प्रमुख स्वकीय सचिवमा वीरेन्द्रनगर नगरपालिका 3 का दानसिंह सुनार छन् भने वीरेन्द्रनगर नगरपालिका 10 का टेकेन्द्र विश्वकर्मा फोटोग्राफ अधिकृत हुन्। यसैबीच पदमबहादुर विक स्याङ्जा निवासी छन्। बाँकी 9 जना बाँके र दाङका प्रदेश प्रमुख परिवारकै सदस्य हुन्। स्वकीय सचिव रहेका पदमबहादुर विक कालीगण्डकी 4 स्याङ्जाका हुन्। प्रदेश प्रमुखको व्यक्तिगत नियुक्तिबाट आएका उनी प्राय काठमाडौँमै बस्छन्। उनी तलब मात्रै बुझ्छन्। प्रदेश प्रमुख परिवारका 3 छोरा मध्ये जेठो छोरा दीपक कुमार परिवार कम्प्युटर सहायक, माइला छोरा जङ्गवीर परिवार सवारी चालकका रूपमा नियुक्त भएका छन्। दर्शक महानुभावहरू, यस्ता सांसदहरूलाई तपाईँहरूले कसरी जवाब दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने अमेरिका पठाउन उपसभामुखको सचिवालयले 9 लाख लिएको र भिसा नलागेपछि फिर्ता गरेको प्रमाण भएको मुकुल ढकालले डरलाग्दो खुलासा गरेका छन्। आफूसँग उक्त घटनाका केही प्रमाण रहेको भन्दै मुकुल ढकालले राज्यले सोधपुछ र छानबिनका लागि बोलाएर आफूसँग भएका प्रमाण दिन तयार रहेको उद्घोष गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निलम्बित महामन्त्री मुकुल ढकालले उपसभामुख इन्दिरा राणा मगरमाथि राज्यले छानबिन गर्नुपर्ने बताएका छन्। यसैबीच ढकालले उपसभामुखको विषय पार्टीभित्रको विषय नभई देशकै प्रतिष्ठासँग जोडिएको राज्यको उपल्लो तहको विषय भएकाले यसमा छानबिन हुनुपर्ने बताएका छन्। उनले आर्थिक लेनदेन भएकोले छानबिन गर्नुपर्ने बताएका छन्। ढकालले भने उपसभामुखको विषय पार्टीको बीच मात्र विषय नभएकाले देशकै प्रतिष्ठासँग जोडिएको राज्यको उपल्लो तहको विषय भएकाले यसमा छानबिन हुनुपर्दछ। मलाई प्राप्त सूचना र प्राप्त प्रमाणका आधारमा म यति भन्न सक्छु, आर्थिक लेनदेन भएको कुरालाई इन्कार गर्न सकिन्न। मुकुल ढकालले 9 लाख रुपियाँ उपसभामुख सचिवालयले लिएको र त्यसलाई फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरेको दावी गरेका छन्। उनले 9 लाख फिर्ता भएको ब्याङ्क स्टेटमेन्ट अझै पनि पीडितसँग सुरक्षित रहेको उल्लेख गरेका छन्। आफूले सुरुदेखि नै उपसभामुखलाई घटनाबारे प्रश्न गरे तापनि पार्टी नेतृत्वले नजरअन्दाज गर्दै आएको उनको भनाइरहेको छ। आफूसँग उक्त घटनाका केही प्रमाण रहेको भन्दै ढकालले राज्यले सोधपुछ र छानबिनका लागि बोलाएर आफूसँग प्रमाण दिन तयार रहेको बताएका छन्। उनले भने अझै पनि ती 5 जनालाई खोजी गरी तिनीहरू महिला अधिकारका क्षेत्रमा राजनीतिक, सामाजिक, कानुनी वा कुनै पनि आधारमा विगतमा महिला अधिकारका क्षेत्रमा काम गरेका व्यक्ति हुन् वा होइनन् सजिलैसँग पत्ता लाग्ने विषय भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन ढल्न सक्ने सङ्केत गरेका छन्। केपी शर्मा ओलीले खिसमिस गर्ने कुरै भएन, बाहिरबाट प्रचण्डले बोलाएको बोलाइ हुनुहुन्छ भन्दै केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चेतावनी समेत दिएका छन्। केपी शर्मा ओलीले एक रत्ती पनि तलमाथि गर्ने बित्तिकै नेपाली काङ्ग्रेस प्रचण्डतर्फ जान सक्ने सङ्केत गगन कुमार थापाले गरेका हुन्। पछिल्लो समय केपी शर्मा ओलीको विश्वास नभएको भन्दै नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले केपी शर्मा ओली विरुद्ध अब फेरि अभिव्यक्ति समेत दिन थालेका छन्। यसैबीच केपी शर्मा ओलीले खिसमिस गर्ने कुरै भएन, बाहिरबाट प्रचण्डले बोलाएको बोलाइ हुनुहुन्छ भन्दै केपी शर्मा ओलीले यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, गगन कुमार थापाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसकै सांसदहरूले सरकार भएको छ भन्ने अनुभूति गर्न नपाएको जनताले भन्दै चन्द्र भण्डारीले बताएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले चन्द्र भण्डारीले जनताले सरकार छ भन्ने अनुभूति गर्न नपाएको दुखेसो व्यक्त गरेका छन्। उनले जनताबाट सरकार धेरै टाढा रहेको समेत उल्लेख गरेका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद चन्द्र भण्डारीले 34 वर्षको उपहार बहुदलीय व्यवस्था रहेको भन्दै सरकार जनताको नजिक रहन आवश्यक रहेको बताएका छन्। उनले भने 34 वर्षका हाम्रो उपहार बहुदलीय व्यवस्था हो। यो व्यवस्था हाम्रो उपहार हो, तर यसै व्यवस्थामा ठुला बडाको कुरा गर्ने तर जनताको नगर्ने परिपाटीको विकास भएको छ। सरकार जनताभन्दा धेरै ठुलो टाढा भएको अनुभूति भएको छ। सत्ता परिवर्तनका सन्दर्भमा नेपाल ओलम्पिक गेममा पहिलो भएको र क्षमताविहीन युवा निर्माणमा अन्तिमबाट दोस्रो स्थानमा रहेको भन्दै व्यङ्ग्य गरेका छन्। समाजमा केही हुँदैन र केही भएन भन्ने अविश्वास पैदा भएको भन्दै उनले सरकारले त्यसलाई आशामा परिणत गर्नुपर्ने बताएका छन्। यसैबीच उनले भने नेपालमा नयाँ सरकार बनेको छ, नयाँ प्रधानमन्त्री मन्त्रीमण्डल बनेको छ। हामी विश्वमा सत्ता परिवर्तन ओलम्पिक गेममा पहिलो छौँ, क्षमताविहीन युवा निर्माणमा अन्तिमबाट दोस्रो छौँ। त्यति मात्रै होइन, नेपालमा जन्मिने बच्चाहरू 25% बच्चाहरू पुट्का र च्याखुरा बच्चा जन्मिन्छन्। यो उपहार विगतबाट प्राप्त गरेका छौँ। चुनौतीलाई सरकारले सामना गर्नुपर्नेछ। यसका निमित्त हाम्रो समाज कस्तो छ? हाम्रो समाजमा आशा हराएको छ, विश्वास टुटेको छ। त्यति मात्रै होइन, केही हुँदैन र केही भएन भन्ने न्यारेटिभ छ। यसलाई पनि यो उपहारलाई सरकारले पुरा गर्नुपर्नेछ। यो चुनौतीको पनि सामना गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच तथा संविधान संशोधन गर्दा नो भोटको पनि व्यवस्था गर्नुपर्ने सांसद सुदन किराँतीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सत्तारूढ दल नेपाली काङ्ग्रेस एमाले दुई दलीय प्रणालीको अवधारणा अगाडि बढाएको भन्दै उनले आपत्ति पनि जनाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर उनले धेरै दल मध्येबाट एउटा दलले जित्ने कुरा मुख्य कुरा हो भन्दै हुने भन्दै दुई दलीय प्रणालीको अवधारणा सही नभएको प्रतिक्रिया दिएका छन्। सांसद सुदन किराँतीले संविधान संशोधन गर्दा अग्रगमनका एजेन्डालाई अगाडि बढाउन पनि सत्तारूढ गठबन्धनलाई सचेत गराएका छन्। उनले संविधान संशोधन गर्दा नो भोटको पनि व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले जनतालाई बलियो बनाउने गरी संविधान संशोधन हुनुपर्ने जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपालका सांसदहरूले सांसदको बैठकमै, लाइभ बैठकमै खुल्लम खुल्ला घुस दिएर आए, घुस खाए भन्ने गरेका छन्। पछिल्लो समय यसै सन्दर्भमा दर्शक महानुभावहरू एउटा रोचक तथ्य देखिएको छ। पूर्व मन्त्रीले 5000 घुस दिएको विषय गम्भीर हो, छानबिन गर्न भनिसकेको छु भन्दै गृहमन्त्रीले आदेश दिएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले पूर्व मन्त्री वीरेन्द्र महतोले राष्ट्रिय परीक्षा बोर्डमा छोराको शैक्षिक प्रमाणपत्रको समकक्षता इभ्युभ्यालेन्ट लिनका लागि 5000 घुस दिएको प्रकरणबारे छानबिन गर्न निर्देशन दिइसकेको बताएका छन्। यसैबीच यता मंगलबार प्रतिनिधि सभाको बैठकमा सांसदले सोधेको प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री लेखकले 5000 घुस दिएको प्रकरणको तत्काल छानबिन गर्न निर्देशन दिइसकेको र यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको बताएका छन्। बैठकमा काङ्ग्रेस सांसद राजेन्द्र केसीले 5000 घुसको प्रकरण के हो भनेर गृहमन्त्रीलाई प्रश्न गरेका थिए। मैले व्यक्तिगत रूपले त्यो कुरा सोधेर त्यो मान्छे चिनाउनको लागि सहयोग गर्न पनि आग्रह गरेको छु। प्रहरीलाई उक्त घटनाको तत्काल छानबिन गर्नका लागि आवश्यक निर्देशन दिइसकेको छु। यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको छ, लेखकले जवाब दिँदै भनेका छन्। दर्शकबिन, नेपालको संविधान अनुसार घुस लिने र दुनियाँ दुवै अपराधी हुन्। दुवै अपराधी अर्थात् सांसद र घुस लिनेले पनि कर्मचारीले पनि दर्शक महानुभावहरू सजाय पाउँछ या पाउँदैन त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच यता नेपालमा सेयर बजारको यति बेला उछाल आएको छ। आज पनि नेप्से 75 अङ्कले बढेको छ। 14 अर्बभन्दा बढीको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 75 अङ्कले बढेको छ। आज नेप्से 75.33 अङ्कले बढेर 2563.43 अङ्कमा पुगेको छ। आज 317 कम्पनीको 3,97,90,889 किता सेयर 1,71,387 पटक खरिद बिक्री हुँदा 14 अर्ब 11 करोड 63 लाख 30,915 बराबरको कारोबार भएको बताइएको छ। आज बोटल्स नेपाल, समृद्ध फाइनान्स, मान्डु हाइड्रो, हाथवे इन्भेस्टमेन्ट नेपाल वायर हाउसिङको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै आज सबैभन्दा बढी गणपति लघुवित्तीय वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 5.83% घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै शिवम सिमेन्टको 24,69,23,792 बराबरको कारोबार भएको छ। कारोबार भएका सेयर संस्थाका आधारमा भने नबिल ब्यालेन्स फन्ड 2 को 16,02,835 किता सेयर किनबेच भएको बताइएको छ। पछिल्लो समय दर्शक महानुभावहरू सेयर बजारमा उछाल छाएको छ। दर्शकबिन, यसैबीच यता चीनले बीआरआई अगाडि बढाउँ भनेको छ। यसैबीचमा नेकपा एमाले र नेपाली काङ्ग्रेस भने ऋण या अनुदान विवादमै रहेका छन्। तेस्रो कार्यकाल प्राविधिक रूपमा चौथो भर्खर सुरु गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई सन्देश पठाउँदै उत्तरी छिमेकी चीनका प्रधानमन्त्री ली छ्याङले आफ्नो देशसँग गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्झौता सम्झाएका छन्। चिनिया प्रधानमन्त्रीले बीआरआई र नेपाल चीन रणनीतिक साझेदारीमा नयाँ प्रगति भएको देख्ने इच्छा प्रकट गरेका छन्। लीले ओलीलाई पठाएको सन्देशमा भनेका छन्, म सम्माननीय प्रधानमन्त्रीसँग मिलेर दुई मुलुकका नेताहरूबीच भएका महत्त्वपूर्ण सहमति कार्यान्वयन गर्न चीन नेपाल उच्च गुणस्तरीय बेल्ट एन्ड रोड सहकार्य तथा अन्य सहकार्य प्रवर्धन गर्न तथा विकास र समृद्धका लागि दिगो र मैत्रीपूर्ण चीन नेपाल रणनीतिक साझेदारीलाई अगाडि थप बढाउन चाहन्छु भनेका छन्। सन् 2017मै हस्ताक्षर भएको बीआरआई 7 वर्षसम्म पनि कार्यान्वयनको तहमा नआएपछि चीन पहिल्यै असन्तुष्ट थियो। त्यसमाथि नेपालले ठूलो दल नेपाली काङ्ग्रेसले दोस्रो दल नेकपा एमालेसँग नयाँ सत्ता समीकरण निर्माणको यात्रा थाल्नु ठिक अघि बीआरआईमा अनुदान मात्रै स्वीकार गर्ने निर्णय सुनाउनु चीनका लागि पक्कै पनि अप्रिय रहेको बताइएको छ। दर्शकबिन, काङ्ग्रेसले बीआरआईमा ऋण स्वीकार गर्दैन भनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार भत्काउन नेकपा एमालेसँगको गृह कार्यलाई अन्तिम रूप दिँदै गरेको नेपाली काङ्ग्रेसले 17 असारमा पार्टी बैठक मार्फत बीआरआईको ऋण स्वीकार्य नहुने अडान दोहोऱ्याएको थियो। पदाधिकारी र पूर्व पदाधिकारी बैठकको धारणा सुनाउँदै नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले भनेका थिए, अनुदान सहयोग लिएर मात्रै बीआरआई अगाडि बढाउनु पर्दछ भन्ने निष्कर्ष हाम्रो पार्टीको छ। अहिले ऋण लिन सक्ने अवस्था छैन। काङ्ग्रेसले बीआरआई बारे यस्तो निर्णय सुनाएकै दिन मध्यरातमा नेकपा एमालेसँग नयाँ सरकार निर्माण गर्ने 7 बुँदे सहमति गरिएको थियो। उक्त सहमति अनुसार नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेका छन्। ओलीले आइतबार सांसदबाट 2/3 सांसदको मत पनि प्राप्त गरिसकेका छन्। दर्शकबिन, यसैबीच यता नेपाललाई भारतले आगामी आर्थिक वर्षमा 700 करोड भारु अनुदान दिने भएको छ। भारतको वित्त वर्ष 2024-25 को बजेट आज सार्वजनिक गरिएको छ। वित्त मन्त्री निर्मला सीतारमणले बजेट प्रस्तुत गरेकी हुन्। भारतको बजेटमा नेपालले पाउने अनुदान बढाएर 7 अर्ब भारु 11 अर्ब 20 करोड रुपियाँ पुर्याइएको छ। वित्त वर्ष 2023-24 मा भारतीय सरकारले भारु 6 अर्ब 50 करोड अनुदान दिएको थियो। त्यसअघि वित्त वर्ष 2022-23 मा भारतले भारु 4 अर्ब 34 करोड अनुदान नेपाललाई दिएको थियो। भारतले वित्त वर्ष 2024-25 मा सबैभन्दा बढी अनुदान भुटानलाई दिने भएको छ। यो वर्ष भुटानले भारु 10 अर्ब 78 करोड अनुदान र भारु 9 अर्ब 89 करोड ऋण भारु 20 अर्ब 68 करोड भारु पाउने भएको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत नेपाललाई भारतले आगामी आर्थिक वर्षमा 700 करोड भारु अनुदान दिने भएको छ। दर्शक महानुभावहरू, नेपाल यति गरिब बनेको छ कि नेपालका नेताहरूले तथा नेपालका राजनीतिक दलहरूले देशलाई खोक्रो बनाइसकेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले परराष्ट्र मन्त्री आर्जु देउबा राणामाथि मिडिया ट्रायल गरी चरित्र हत्या गरिएको भन्दै आक्रोश पोखेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडेको तर्फ सङ्केत गर्दै मन्त्री राणा आरोपित प्रमाणित भए झैँ गरेर सदनमा कुरा उठाइएको उनले बताएकी हुन्। उनले भनिन्, कुनै पनि महिलाको बिना प्रमाण चरित्र हत्या गर्नु गलत हो। यसले महिलाको आत्मसम्मान र मर्यादालाई चोट पुर्याउँछ। यो एक प्रकारको मानसिक हिंसा हो र समाजमा लैङ्गिक समानताका लागि चुनौती हो। तर आफू दायाँ बायाँ हुँदा मिडिया ट्रायल हुन्छ, उनले प्रश्न गरेकी छन्। उनले परराष्ट्र मन्त्री आर्जु राणा देउबा पनि दुर्गम क्षेत्रमा महिला र बालबालिकाका लागि काम गरेको व्यक्ति भएको जिकिर गरेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउबाको आरोप प्रमाणित भए झैँ संसदमा बारम्बार उहाँको बारेमा कुरा उठेको होइन। उहाँ पूर्वी दुर्गम क्षेत्रमा महिला र बालबालिकाका लागि काम गरेर आएको व्यक्ति हो। तर मिडिया ट्रायल गरी महिलाको चरित्र हत्या गरिएको थियो। उनले रासपा सभापति रवि लामिछानेले लक्षित गर्दै भने, हिम्मत भई सहकारी पीडितहरू सडकमा रोइरहेको देख्दा जीबी राईलाई किन झिकाइएन, आँट थिएन, डर लाग्यो र प्रश्न गरेकी छन्। उपसभामुख इन्दिरा राणा मगरको बचाउमा रासपाले मिडिया ट्रायल भएको भन्दै असन्तुष्टि जनाएपछि काङ्ग्रेस सांसद विकले प्रतिवाद गर्दै आर्जु राणा देउबाको पनि बचाउ गरेकी हुन्। दर्शक महानुभावहरू, आर्जु राणा देउबा के साँच्चै भ्रष्टाचारी होइनन् त? यति बेला भनिरहेको भ्रष्टाचारबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रचण्ड र रवि राज्य व्यवस्था तथा सुशासन समितिको सदस्यमा मनोनित भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राज्य व्यवस्था तथा सुशासन समितिको सदस्यमा मनोनित भएका छन्। यस्तै पूर्व गृहमन्त्री रवि लामिछाने पनि उक्त समितिमा मनोनित भएका छन्। दर्शकबिन, यता अख्तियारमा उजुरी परेपछि मेयरले पैसा फिर्ता गरेका छन्। सप्तरीको डाग्नेश्वरी नगरपालिकाका मेयर रामलखन मलाहले नगरपालिकाको बजेट प्रयोग गरी आफ्नो निजी पोखरीमा घाट बनाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि रकम फिर्ता गरेका छन्। आर्थिक वर्ष 2079-80मा वडा नम्बर 8 प्रवाह टोल स्थित भगवती मन्दिर नजिकको रमन पोखरीमा घाट निर्माणका लागि 5 लाख बजेट खर्च गरिएकामा 4,84,730 रुपियाँमा बलराम पार्वती निर्माण सेवा सप्तरीले घाट निर्माण गरेको थियो। घाट निर्माणका क्रममा पालिका प्रमुख महाले आवश्यक जग्गा नगरपालिकालाई हस्तान्तरण गर्ने मन्जुरमा गरेका थिए। मन्जुरमा गरेको जग्गा नगरपालिकाका नाममा हालसम्म आएको छैन। यसैबीच निजी पोखरीमा घाट निर्माण गरेको भन्दै अख्तियारमा उजुरी परेपछि प्रमुख महाले उक्त लागत खर्च नगरपालिकाको खातामा जम्मा गरेका हुन्। प्रमुखले आइतबार ब्याजसहित 5,51,000 रुपियाँ नगरपालिकाको खातामा जम्मा गरेको नगरपालिका प्रशासन शाखा प्रमुख उमेश कुमार शाहले जानकारी दिएका छन्। दर्शकबिन, यति बेला न्यू रोड विस्तार सडक विस्तार क्षेत्रमा नेकपा एमाले र काठमाडौँका मेयर बालेन्द्र शाहबीच द्वन्द्व जस्तै देखिएको छ र न्यू रोड सडक पेटी विस्तारमा नेकपा एमालेमा जितको खुसियाली समेत देखिएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा सुरु गरेको फुटपाथ विस्तार अभियान स्थगित भएपछि वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले जनताको जित भएको बताएका छन्। काठमाडौँ महानगरपालिकासँग मङ्सिर 2 सम्म फुटपाथ विस्तार सहमति गरेपछि उनले न्यू रोड पुगेर कोणसभालाई सम्बोधन गर्ने क्रममा उनले त्यो कुरा बताएका थिए। आज साँच्चै जनताको जित भएको छ, जनता हार्दैनन् भन्ने स्थापित भएको छ। कोणसभालाई सम्बोधन गर्दै उनले भने, डेमोक्रेसीमा जनताले चाहेको र रोजेको मात्रै हुनुपर्दछ भन्ने भाष्य स्थापित भएको छ। कोणसभामा वडा अध्यक्ष महर्जनलाई न्यू रोड आन्दोलनका नायक सम्बोधन गरिएको थियो। व्यापारिक केन्द्र न्यू रोडलाई नाकाबन्दी गर्ने उद्देश्यले सडकको पेटी सुधारका नाममा योजना ल्याइएको उनको आरोप रहेको थियो। सडक पेटी विस्तारको नाममा सडक खुम्च्याउने योजना ल्याइएको हो। उनले भने, अब 22 नम्बर ओडाको क्षेत्रमा कार्यदल बनाएर अध्ययनपछि आउने प्रतिवेदनको सिफारिस अनुसार मात्रै काम हुने उनले बताएका छन्। आफूहरूले कुनै पनि कार्य अगाडि अध्यक्ष अध्ययन गर्नुपर्ने पर्दछ भन्दै आएको, तर महानगरपालिकाले पेलेर अगाडि बढेको उनको दाबी रहेको हो। जनताको माग र आवश्यकतालाई मध्यनजर गरेर मात्र विकासको कार्य थालनी गर्नुपर्ने उनले जोड दिएका छन्। उनले सो आन्दोलनमा साथ दिने सबैलाई धन्यवाद दिएका छन्। न्यू रोडको जनतालाई घाउ हुँदाखेरि औरात र खटिनु भएका अन्य वडाका साथीहरूलाई सम्पूर्ण न्यू रोडवासीका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उनले भने, यो गुण सधैँ सम्झिरहनेछौँ। भोलिका दिनमा सम्झौता तोडमोड भयो या पालना भएन भने यहाँहरूलाई सम्झिनेछु। बुधबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, उपमेयर सुनिता डङ्गोल, महानगरका प्रवक्ता नवीन मानन्धर तथा वडा नम्बर 22 का अध्यक्ष चिनीकाजी महर्जन र 23 का वडा अध्यक्ष मचाराजा महर्जन सहितको टोलीको बीचको वार्ताबाट तत्कालका लागि फुटपाथ विस्तार रोक्ने सहमति भएको हो। सोमबार न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने विषयमा अध्ययन गर्न कार्यदल गठन गर्ने सहमति भएको थियो।
सुमन राज भण्डारीको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदनका आधारमा तत्काल फुटपाथ विस्तार नगर्ने सहमति जुटेको हो। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरका अनुसार मङ्सिर 1 गतेसम्म कार्यदलले अध्ययन गर्ने र 2 गते प्रतिवेदन पेश गर्ने सहमति भएको छ।